राजनीतिमा आएको 3 वर्षमै कोही कसरी प्रधानमन्त्री बन्न सक्छ? राजनीति शास्त्रका विद्यार्थीहरूका लागि थेसिसको विषय बन्न सक्छ यो। जेल नेल खाएका, सशस्त्र युद्ध लडेका, दशकौंदेखि कुर्सीको खेलमा पोख्त ठहरिएका नेताहरूलाई पाखा लगाएर एउटा 35 वर्षीय युवा कसरी राजनीतिमा चमत्कारिक रूपमा उदाउन सक्छ? ऱ्यापबाट राजनीतिमा हाम फालेका एक गायकलाई नागरिकले कसरी यति चाँडै अभूतपूर्व विश्वास गर्न सक्छन्? यी यावत प्रश्नको जवाफको लागि नवनियुक्त प्रधानमन्त्री बालेन शाहको पृष्ठभूमिलाई बुझ्नुपर्छ। धेरैलाई थाहा छ बालेन एक ऱ्यापर हुन्। त्यसबाहेक उनी कवि र स्ट्रक्चरल इन्जिनियर पनि हुन्। धेरैलाई बालेनको राजनीति प्रवेश अचानक र छोटो जस्तो लाग्छ, तर यथार्थमा बालेनको राजनीतिमा प्रवेश मात्र अचानक थिएन। उनी जेनजी उमेरदेखिकै सक्रिय अभियन्ता थिए, जसले नवयुवाहरूको अधिकार, पारदर्शिता र भ्रष्टाचार विरुद्ध आवाज उठाए। त्यही आवाजले उनलाई देशभर परिचित बनायो र युवाप्रतिको विश्वास बढाएको थियो। राजनीतिमा आउनु अघि उनी सामाजिक न्यायका विषयमा कविता लेख्थे। यो 70को दशकको सुरुवाततिरको कुरा हो। ऱ्याप मार्फत सामाजिक मुद्दा उठाउँथे, भ्रष्टाचार विरोधी ऱ्याप गाउँथे, कविता र ऱ्यापबाट समाजमा केही गरौँ भन्ने सन्देश दिन्थे। ऱ्यापमा समाज र सडक बालबालिकाका पक्षमा आवाज उठाउँथे, साथीहरूलाई राजनीतिमा चासो राख्नुपर्छ भन्थे, आफै पनि राख्थे। ऱ्यापबाट व्यथिति र दलहरूका गलत कामको गीतबाटै प्रतिवाद गर्थे। युवाले राजनीति बुझ्नुपर्छ, संविधान पढ्नुपर्छ, कानुन जान्नुपर्छ भन्थे। उनका आफन्तका अनुसार पहिलेदेखि नै बालेनमा राजनीतिक चेत थियो, तर राजनीति गर्छु भनेर सोचेका थिएनन्। राजनीतिमा ऊ पहिलेदेखि थिएन, हामीसँग कुरा गरेको पनि थिएन, तर सानैदेखि ज्ञानी थियो, बालेनकी दिदी सुजाता शाहले एक अन्तर्वार्तामा भनेकी छिन्। मनको दुःख बाँड्न चाहँदैन थियो, ऊ समस्याको समाधान लिएर आउँदथ्यो। संविधान निर्माण ताकाको कुरा हो, बालेन सडकमा प्ले कार्ड बोकेर निस्कन्थे। बसन्तपुर दरबार स्क्वायर, पुतली सडक र बानेश्वरमा उनी संविधान जारी गर्न माग राख्दै सडकमा आएका थिए। पहिलो संविधान सभाले संविधान नदिएपछि we want constitution भन्दै सडक सङ्घर्ष गरे। नेपाल बन्दका घटनाबाट रिसाउँथे, त्यो आक्रोशलाई ऱ्याप बनाइहाल्थे। युवाहरूले मन पराएका थिए पनि। बालेन 2047 वैशाख 14मा काठमाडौँको एक मध्यमवर्गीय परिवारमा जन्मिए। उनको पुर्ख्यौली घर महोत्तरीको एक डाँडा गाउँपालिकामा पर्छ। काठमाडौँको नरदेवीमा बुबा डाक्टर रामनारायण शाह र आमा ध्रुवादेवी शाहको कोखबाट जन्मिएका बालेनका एक दाजु र एक बहिनी छन्। नर्स तथा मोडेल सबिना काफ्लेसँग विवाह गरेका बालेनकी एक छोरी छन्। भर्खरै मात्रै बालेनले आफ्ना बुबा गुमाएका छन्। उनले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङमा स्नातक र भारतको कर्नाटकमा स्थित विश्वेश्वराय प्राविधिक विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। 2072 सालको महाभूकम्पपछि उनले उद्धार र राहतको काममा सक्रिय भएर समाजसेवीको रूपमा पनि आफूलाई स्थापित गरेका थिए। देशका 65 बढी जिल्लाहरूमा गएर पुनर्निर्माणको काम गरेका बालेनले त्यही बिन्दुबाट समाजसेवा अनि राजनीतिमा आउनुपर्छ भन्ने चेत राखेको बताइन्छ। उनले आफ्नो पहिलो गीत सडक बालक 2069मा गाएका थिए र यो गीत उनले कक्षा 9मा हुँदा लेखेका थिए। उनको म नेपाल हाँसेको हेर्न चाहन्छु गीत पछिल्लो निर्वाचनमा सबैभन्दा धेरै चर्चामा आएको थियो। गरिबीको चमेली बोलिदिने कोही छैन भन्ने गीत समेत चर्चित छन्। 79 सालको स्थानीय तह निर्वाचनमा उनले स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरमा मेयरको रूपमा विजयी हुँदा प्रमुख एजेन्डाहरूमा भ्रष्टाचार विरोध, पारदर्शिता, पूर्वाधार सुधार, स्मार्ट सिटी योजना, सडक व्यवस्थापन र सार्वजनिक स्थानको सुन्दरता थिए। उनका अभियानहरूले युवाहरूमा ठूलो समर्थन पायो र उनलाई मेयर पदमा विजयी हुन सहयोग पुर्यायो। मेयर भएपछि पनि महानगरले सडक सुधार, सार्वजनिक पार्क र खुला स्थानको सुन्दरता, डिजिटल सेवा विस्तार र नागरिक सहभागितामा सुधार जस्ता परियोजनाहरूमा ध्यान दिए। काठमाडौँबाट फोहोर नउठाई खादा माला नलगाउने घोषणा गरेका उनी पदभार ग्रहण नगर्दै बञ्चरे डाँडा पुगेर ल्यान्डफिल साइट अनुगमन गर्न पुगे। समग्रमा महानगरमा रहँदा सम्पदा संरक्षणमा फाल्चादेखि अन्य भौतिक सुधारका प्रयत्न गरे। मेयर बन्नु अघि पनि देशको लागि राम्रै सेवा गरेको अनुभव उनीसँग नभएको होइन। भूकम्पपछिको पुनर्निर्माणका क्रममा देशभरका स्वास्थ्य चौकी, विद्यालय भवन लगायत अन्य संरचना बनाउन योगदान दिएको अनुभव छ, जसले उनलाई व्यक्तिगत फाइदा चाहिँ गाउँ गाउँ बस्ती बस्ती पुग्दा देशमा विकास कसरी भइरहेको छ भन्ने बारे बुझेर भयो। यही बीचमा उनले भक्तपुर बनेको देखे, ललितपुर राम्रो भएको देखे, तर काठमाडौँ किन बनेन? बालेनले काठमाडौँ नबन्नुको अध्ययन गरे। पुनर्निर्माणको दौडानमा उनले धेरै काम स्थानीय सरकारले गर्न सक्ने मेसो पाए। त्यही भएर अब आफै राजनीति गर्नुपर्ने रहेछ भन्ने बुझे। उनलाई लाग्यो काठमाडौँको मेयर भएर काम गर्ने हो भने सहरको विकास गर्न सकिन्छ। अनि काठमाडौँ महानगरको मेयर बने। 30-40 वर्षको ऊर्जाशील समयमा नै केही गर्नुपर्छ भन्ने मनस्थितिमा थिए बालेन। भूकम्पपछि 65 जिल्ला पुगेपछि उनको मन र मस्तिष्कले मेयरको सपना देखियो। साथै प्रदेश घुमेपछि विकास गर्न उपयुक्त पद मेयर नै लाग्यो। विकासोन्मुख देशमा चाहिएको उपयुक्त पद नै मेयर हो, बालेनले चुनावी प्रचार प्रसारको क्रममा भनेका थिए।
2074कै स्थानीय तह निर्वाचनमा उनले काठमाडौँ महानगरको मेयर उठ्ने योजना बनाएका थिए। उनले त्यसबेला लेखेको स्ट्याटसले पनि त्यही पुष्टि हुन्छ। त्यसबेलाको निर्वाचनमा आफूले भोट नहालेको र अब आफै उठ्ने भनेका थिए, तर त्यो बेला गृह कार्य नपुगेकाले ब्याक भए। तर 2079को निर्वाचनबाट काङ्ग्रेस एमाले जस्ता दललाई पाखा लगाएर उनी मेयर बने। अझै 1.5 वर्ष महानगरवासीको सेवा गर्ने मौका उनीसँग थियो, तर 23 र 24 भदौको जेनजी आन्दोलनले बालेनलाई राष्ट्रिय राजनीतिमा तान्यो। रास्वपाका वरिष्ठ नेता हुँदै उनी अब देशकै प्रधानमन्त्री बनेका छन्। यो सँगै नेपाली राजनीति र राष्ट्रिय जीवनको एउटा युग निस्सन्देह अन्त्य भएको छ अनि बालेन युग सुरु भएको छ। क्याबिनेटमा 9 जना मन्त्री 40 वर्ष मुनिका छन्। 2 जना बाहेक सबै पहिलो पटक मन्त्री बनेका हुन्। टिम पनि समावेशी बनाएका छन्, जहाँ इतिहासमै पहिलो पटक 33% महिला अनि वादी समुदायबाट पहिलो मन्त्री सीतालाई बनाए। नेपाली राजनीतिमा यो नै एउटा माइलस्टोन हो। जेएनजी आन्दोलनका घोषित नेता उनी थिएनन्, तैपनि जनमतको ठूलो हिस्सा उनको पकडमा रह्यो। सेनासहितका राज्यका अङ्ग र सञ्चार माध्यमको विश्वास उनले जितिरहे। चुनावको मुखमा धेरैले असम्भव ठानेको राजनीतिक चाल चल्दै रास्वपाबाट प्रधानमन्त्रीका उम्मेद्वार बने। रास्वपाका सभापति रवि लामिछाने बालेनका लागि भुल्नै नसकिने नाम बनेको छ। बालेन प्रधानमन्त्री बन्दा सबैभन्दा त्यागी नेताका रूपमा रविको प्रशंसा भइरहेको छ। नेपालका राजनैतिक दलका नेतामा हराउँदै गएको वचनको इमानदारिता पूर्ण पालना गर्दै रविले नै बालेनलाई आफैले दलको नेता हुँदै प्रधानमन्त्रीका लागि प्रस्ताव गरे। बालेनलाई प्रधानमन्त्री बन्ने राजनैतिक दलको ढोका रविले नै खोलिदिएका थिए। बालेनले चुनावी भाषण सीमित ठाउँमा मात्र गरे, त्यो पनि मात्र केही मिनेटको। कसैलाई गाली गरेनन्, आफ्नो लयमा हिँडे। उनले कसैसँग आफ्ना लागि भोट समेत मागेनन्। चमत्कारी व्यक्तित्व, स्वच्छ छवि र रहस्यमय कार्यशैलीले बालेनलाई आज नेपाली राजनीतिमा आशा र अपेक्षालाई चरम चुलीमा पुर्याएको छ। त्यो अपेक्षालाई टिकाइराख्न भने उनका सामु केही भीमकाय चुनौती छन्। सबैभन्दा ठूलो जनताले राखेको आशामा बालेनले आफूलाई खरो रूपमा उतार्नुपर्नेछ। आवाजविहीन ठानिएकाहरूलाई सङ्गीत र शब्द मार्फत आवाज दिँदै सत्ताको बागडोर सम्हाल्न आइपुगेका बालेनले अब नेपालको संविधान कानुनको कार्यान्वयन गर्ने सबैभन्दा मुख्य जिम्मेवारीमा रहेका बेला त्यसको कार्यान्वयन कसरी गर्नेछन्? मधेसी समुदायबाट पहिलो प्रधानमन्त्री बन्ने इतिहास उनकै नाममा लेखिएको छ। जनकपुरमा मिठो मैथिल भाषा मार्फत चुनावी यात्रा थालेका बालेनले संविधानको भावनालाई कसरी बुझेका छन्? यी प्रश्नहरूको जवाफ बिस्तारै मिल्दै जानेछ।